हाम्रो नागरिकहरू, हाम्रा नगरवासीहरू साक्षर भए भन्ने जुन घोषणा यहाँ गरेका छौँ हामीले, यो अत्यन्त खुसीको कुरा हो।
अब गुणस्तरको मापदण्ड के हो? यहाँ त गुणस्तरको मापदण्ड पनि आफू खुसी राखेका छ। अब विशेष गरेर यसमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि हाम्रो संस्थागत विद्यालयहरू गुणस्तर उहाँले नै तोकिदिनु भएको छ। सरकारले गुणस्तर के राखेका छ बन्द गरेर राखिदिनु भएको छ। उहाँले आफ्नै गुणस्तर चाहिँ उहाँले राख्नु भएको छ। किन भन्दाखेरि उहाँले यो न्यूनतम गुणस्तर पुगेन, यो मापदण्ड अझै पुगेन, यो मापदण्ड अझै माथि बढाउनु पर्छ भनेर उहाँले स्वयं आफै मापदण्ड बनाइदिनु भएको छ। त्यो मापदण्डलाई मिट गर्न फेरि सामुदायिक विद्यालयले सकिराखेको छैन। त्यस कारणले गर्दाखेरि जहिले पनि क्लास आइराखेको छ।
नेपाल सर यहाँ हुनुहुन्छ, हाम्रो राखेर दुईचोटि छलफल गऱ्यौँ। अहिले कोभिडको अब हाम्रो 1,07,000 जनसङ्ख्या भन्नुभयो, हाम्रो जनसङ्ख्या 1,24,000 छ। 1,24,000 जनसङ्ख्या भएको नगरपालिकामा 1,20,000लाई खोप दिइसक्यो। बिहान डबल डोज पनि हाम्रो चाहिँ 50,000ले डबल डोज पनि लगाइसक्नु भयो। अहिले हामी जिरो जस्तैमा छौँ। जस्तै भनेर चाहिँ के भन्नु होला भने हस्पिटलमा अहिले बिरामी हाम्रो चाहिँ कोभिडको बिरामी हुनुहुन्न, हाउस आइसोलेसनमा हुनुहुन्छ दुई चारजना। त्यस कारणले हामी सुरक्षित छौँ, स्कुल पनि सुरक्षित छ, सबैले हामी चलाउन सक्छौँ भन्नु। नगरपालिकाले आँट गरोस्, हामी चलाउन तयार छौँ भन्नु।
गर्दछु। त्यसै गरी यस साक्षर नगर घोषणा तथा 55औं अन्तर्राष्ट्रिय साक्षरता दिवस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य सुश्री अमृता बस्नेतज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिन माननीय श्री कृष्ण राईज्यू उहाँ आउँदै हुनुहुन्छ होला, उहाँ आउनुभएपछि उहाँले आसन ग्रहण गराउनेछौँ। त्यसै गरी माननीय श्री छिरिङ दोर्जे लामाज्यू बागमती प्रदेश सभा सदस्य, उहाँलाई पनि अगाडि ड्यासमा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गरेँ। त्यसै गरी श्री शिवसुन्दर राज वैद्यज्यू प्रमुख जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख श्री शिवसुन्दर राज वैद्यज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन अनुरोध गरेँ। एवं अतिथिको उपस्थितिमा प्रमुख अतिथिद्वारा पानस बत्ती बालेर कार्यक्रम उद्घाटन कार्यक्रम रहेको छ।
आज हाम्रा लागि निश्चय नै एउटा गर्वको दिन हो, खुसीको दिन हो, आनन्दको दिन हो। किनभने गोकर्णेश्वर नगरपालिका सगर्वका साथ साक्षर नगरपालिका घोषणा भएको गर्न गइरहेछ। त्यसैले हामीले भन्नुपर्छ, अब नगरपालिकामा बस्ने आम नागरिकहरूको कर्तव्य, दायित्व, यसका सीमा, यसका क्रियाकलापहरू बढेर गएका छन्। हामीले आफ्नो दिनचर्यामा, हाम्रा अमन चयनहरूमा, हाम्रा विभिन्न विवेकमा, हाम्रा यावत क्रियाकलापहरूमा मान्छेले अब एकचोटि सोच्नुपर्छ। हामीले देखाउनु पर्ने, हामीले गर्नुपर्ने काम, कर्तव्य, उत्तरदायित्व, जिम्मेवारी र जवाफदेहीका विषयहरूमा नगरपालिकाले मात्र होइन, आम नागरिकहरूले, आम संस्थाहरूले आफूलाई खरो रूपमा उत्र्नको लागि अगाडि बढ्नुपर्छ। यो एउटा निश्चय नै खुसी र सराहनीय दिन पनि हो।
हामीले 2068को जनगणना अनुसार हाम्रो गोकर्णेश्वर नगरपालिकाको जनसङ्ख्या 1,07,351 जना थिए। 2075 सालमा गरिएको घरधुरी सर्वेक्षण अनुसार 6566 जना निरक्षर जनशक्ति देखिएको जनसङ्ख्या देखिएको थियो। यसअनुसार निरक्षर प्रतिशत 6.14 रहेको थियो र हामीले सामाजिक विकास समिति संयोजक एवं 3 नम्बर वडाध्यक्ष श्री राजेन्द्र कुमार भण्डारीज्यूको संयोजकत्वमा सबै वडाध्यक्षज्यूहरूको मिति 2076 7/21 बसेको बैठकले साक्षरता कक्षा सञ्चालनका लागि भौगोलिक दूरी, निरक्षर सङ्ख्या, तिनको बसोबास एवं आवश्यकताको आधारमा पाएक पर्ने गरी प्रचार प्रसार गरी स्थान तय गरी साक्षरता कक्षा चलाउने निर्णय गरेका थियौँ र सोही अनुसार 9वटै वडाका 25 स्थानमा हामीले साक्षरता कक्षा सञ्चालन गऱ्यौँ र सो साक्षरता कक्षामा 1268 जनालाई हामीले साक्षर गरायौँ र गोकर्णेश्वर नगरपालिकाको साक्षरता प्रतिशत 95.04 पुगेको थियो र सोही अनुसार 95% साक्षर पुगिसकेपछि साक्षर नगर घोषणा हुने प्रावधान अनुसार आज हामी साक्षर नगर घोषणा गर्दैछौँ र यस गोकर्णेश्वर नगरपालिकाको नगर कार्यपालिकाको मिति 77/1/25को 34औँ बैठकले साक्षर नगर घोषणा गर्ने निर्णय गरिसकेको छ र हामीलाई यो कोभिडको फर्स्ट भेरिएन्ट सेकेन्ड भेरिएन्टको कारणले साक्षर नगर घोषणा गर्न ढिलो भइरहेको र आज हामीले गर्दैछौँ। र यो हामीले यस नगरपालिकाले अब 77-78 देखिको आफ्नो नीति तथा कार्यक्रममा नै पूर्ण साक्षर नगरपालिका घोषणा गर्ने लिपि सार्वजनिक गरिसकेको छ र अब हामी पूर्ण साक्षर नगर घोषणा गर्नेतर्फ अगाडि बढ्नेछौँ।
जात्रा पर्व मेला धाम बागमतीको तीर। शिक्षा स्वास्थ्य कृषि पेसा पिउने पानी मुहान, प्राचीनता र सभ्यताको उर्वर भूमि गोकर्ण, प्राचीनता र सभ्यताको उर्वर भूमि गोकर्ण, मातृभूमि कर्म।
अगाडि गर्नुभएका अतिथिज्यूहरूले पनि दस्तखत गरिदिएर यसलाई झुन्डाउनु।
वास्तवमा समाज शिक्षित हुनुपर्छ, समाजमा रहेका हरेक नागरिक शिक्षित हुनुपर्छ, साक्षर हुनुपर्छ। यो देशकै पनि एउटा अभियान हो। यसै अन्तर्गत आज गोकर्णेश्वर नगरपालिकाले आफ्नो नगरपालिकाभित्र रहेका आम नागरिक साक्षर छन्, शिक्षित हुने क्रममा छन् अथवा हामीले यो अभियानमा हाम्रा नागरिकलाई सबल र सक्षम बनाउने कार्यमा अगाडि बढिराखेका छौँ भन्ने खालको जानकारी दिने उद्देश्यले यो जुन घोषणा सभाको आयोजना गरिएको छ, वास्तवमा एउटा उदाहरणीय कार्य हो, सराहनीय कार्य हो। यति गरिरहँदै गर्दा हाम्रा गोकर्णेश्वर नगरपालिकाभित्रै पनि रहेका, अलि पर रहेका, अलि दूर दराजमा रहेका नागरिकहरूको अवस्था कस्तो छ, कति हदसम्म उहाँहरू साक्षर हुनुहुन्छ, उहाँले आफैले आफूलाई कति बुझ्नु भएको छ, आफ्नो हक अधिकारदेखि लिएर एउटा नागरिकले गर्नुपर्ने कर्तव्यहरू कति हदसम्म बुझ्नु भएको छ, त्यो पाटोलाई पनि मनन गरिदिनु पर्ला। र अझै पनि गाउँघरमै लुकेका अथवा दूर दराजमै रहेका नागरिकहरूको वास्तविक अवस्था कस्तो छ त्यसलाई धेरै नजिकबाट मनन गर्दै उहाँहरूको जीवनस्तरलाई पनि उकास्ने, उहाँहरूलाई कम्तीमा पनि साक्षर बनाउने र म एउटा नेपाली हुँ, असल नागरिक हुँ अथवा हामी देशभरिमै रहेका एउटा असल र सबल नागरिक मध्ये म पनि एक असल नागरिक हुँ भन्ने त्यो भावनाको विकास गर्न सक्ने गरी हामी अगाडि बढ्नुपर्छ। र त्यसको लागि पनि नगरपालिकाले धेरै नजिकबाट मनन गर्दै आफ्ना नागरिकहरूलाई अगाडि ल्याउने, उनीहरूलाई आफ्नो हक अधिकारको सन्दर्भमा पनि जस्तो केही कुराहरू राख्न सक्ने र सँगै समाजलाई सबल र सक्षम बनाउनको लागि पनि उनीहरूलाई अगाडि ल्याइदिने र सँगै देशलाई अगाडि बढाउनको लागि शिक्षाको हिसाबले होस्, एउटा सांस्कृतिक सम्पदा यसको संरक्षणको सवालमा पनि अगाडि ल्याउनको लागि होस्, साथै विकास निर्माणको सन्दर्भमा होस् अथवा एकले अर्कोलाई गर्ने सम्मान गर्ने कार्यक्रममा पनि रहन सक्छ। यी हरेक पाटोमा र सँगसँगै उहाँहरूलाई आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले र सँगसँगै राजनैतिक एवं शिक्षाको दृष्टिकोणले सबल बनाउने कार्यमा, उहाँहरूलाई अगाडि ल्याउने कार्यमा पक्कै पनि हाम्रो नगरपालिकाले चिन्तन मनन गरेको छ। हिजोको दिनदेखि घर घरमा गएर नागरिकको वास्तविक अवस्था के छ, उहाँहरूको अवस्था के छ, एउटा शिक्षाको दृष्टिकोणले हेर्दै गर्दा उहाँहरू कुन अवस्थामा हुनुहुन्छ, यो पाटोलाई कति नजिकबाट हेर्नेको छ। यसलाई अघि विजय सरले भन्दै गर्नुहुन्थ्यो, हामीले सबै सर्वेक्षण गरेर कहाँ कुन अवस्थामा नागरिक छन्, जस्तो अशिक्षित र जस्तो कम्तीमा पनि निरक्षर नागरिकहरूलाई हामीले साक्षर बनाउने क्रममा टोल टोलमा गएर ग्रुप ग्रुप बनाएर उहाँलाई साक्षर बनाउने कार्यमा हामी अगाडि बढेका छौँ भनेर भन्नुभयो। वास्तवमै सराहनीय कार्य हो।
गोकर्णेश्वर नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू, विशेष गरेर हाम्रो कर्मचारी साथीहरू र सम्पूर्ण नगरवासीहरूलाई बधाई दिन चाहन्छु। आज हाम्रो सार्वजनिक रूपले चाहिँ यो नगरपालिका साक्षर नगरपालिकाको रूपमा घोषणा भएको कुरामा र यसमा मैले सरस्वती बुझ्दाखेरि अघि हाम्रो शिक्षा विकास निर्देशनालयका प्रमुखज्यूले केही कुरा राख्छ कि हामी धेरैजनालाई अलिकति कन्फ्युजन यहाँनिर छ कि हामीले साक्षरता त भन्यौँ, त्यो साक्षरतालाई घोषणा गर्नको लागि नगरपालिका या चाहिँ जिल्ला या चाहिँ प्रदेश या चाहिँ देशलाई साक्षरता घोषणा गर्नको लागि नेपाल सरकारले के मापदण्ड अपनाएको छ र कति प्रतिशत चाहिँ साक्षरता भएपछि चाहिँ साक्षरता नगरपालिका या चाहिँ जिल्ला भनेर भन्नुपर्ने भन्ने कुरामा चाहिँ अलिकति कुरा आउँछ कि जस्तो लागेको थियो। यो साक्षरता कार्यक्रम पुस्तिकाबाट त्यहाँ स्पष्ट रूपले लेखिएको छ, 2075 सालमा प्रकाशन गरेको। त्यसमा कुनै पनि नगरपालिका, वडा या चाहिँ जिल्ला 95%, 15 वर्षभन्दा माथिका 95% साक्षर छन् भने त्यसलाई साक्षर नगरपालिका या वडा स्थानीय तहको या जिल्ला भनेर घोषणा गर्ने भनेर स्पष्ट रूपले लेखेको छ। मलाई जहाँसम्म लाग्छ शिक्षित र साक्षरतामा अलिकति फरक छ र साक्षरतामा त्यहाँ पनि एकदम मजाले भनेको छ, हामीले कम्तीमा पनि के के मापदण्ड अपनाउनु पर्छ साक्षरता कार्यक्रमहरू सञ्चालन गर्दाखेरि र त्यो साक्षरता कार्यक्रम मापदण्ड त्यो कार्यक्रम सञ्चालन गर्दै गर्ने क्रमको मापदण्डको चाहिँ सही ढङ्गमा परिचालन भएको छैन या सही ढङ्गले त्यसलाई कार्यान्वयन भएको छ छैन भन्ने पनि अझ अर्को मापदण्ड बनाएको रहेछ। त्यो मापदण्डलाई सबै कुरा मापदण्ड पुरा गरिसकेपछि मलाई जहाँसम्म लाग्छ एउटा यो नगरपालिकाको बजेट विनियोजन कार्यक्रममा अथवा चाहिँ आर्थिक वर्षको चाहिँ जुन आर्थिक कार्यविधि ल्याउने क्रममा उहाँले कार्यक्रम राख्दाखेरि जुन किसिमले चाहिँ साक्षरता भइसकेको कुरा त्यति नै खेर उहाँले जानकारी गराइसकेको थियो। र अहिले अघि हाम्रो प्रमुखजीले भन्नुभयो जस्तै यो साक्षरता सार्वजनिक रूपले घोषणा नगरेको तर यो साक्षरता भइसकेको नगरपालिका र यही नगरपालिकाले गर्दाखेरि चाहिँ हाम्रो काठमाडौँ जिल्ला चाहिँ रोकिराखेको भन्ने कुरा हो। हिजो हो कि अस्ति भर्खरै काठमाडौँ महानगरपालिकाले सार्वजनिक रूपमा घोषणा गरेको हो र 96.8%, मलाई जहाँसम्म लाग्छ 96.8%। अब यो डाटा सङ्कलन कसरी गर्यो, के गर्यो त्यो प्राविधिक कुरा हो। तर हामीले के बुझ्न चाहिँ जरुरी छ भन्दा यहाँ अघि कुरा पनि उठिसक्यो, मैले दोहोऱ्याएको जस्तो भइराखेको छ मलाई, किन किन मैले बोलेको कुराहरू। हामीले डाटा लिनलाई एकदम अप्ठ्यारो भएको, डाटा किन अप्ठ्यारो भयो भन्ने कुरा पनि आइसकेको छ यहाँ। र अघि यहाँ हाम्रो उहाँले भनिसक्नु भएको छ प्रमुखजीले, विद्यार्थीहरू पनि कस्ता कस्ता किसिमका छन् र हामीले नगरपालिकाले साक्षरता कार्यक्रम चाहिँ आयोजना गर्दाखेरि जस्तो हाम्रो गोकर्णेश्वर नगरपालिका 3 का वडा अध्यक्ष राजेन्द्र भण्डारीजीको जुन संयोजकत्वमा गठन गरेको थियो र वडा अध्यक्षहरू सम्पूर्णलाई राखेर जुन कार्यक्रमहरू वडा वडामा लगेको थियो, त्यो साक्षरता कार्यक्रम कता कता चाहिँ रोकिने हो कि भन्ने कुरा चाहिँ आम हामी नगरवासीमा चाहिँ परिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो पूर्ण साक्षरता बनाउनको लागि प्रयासरत हुनुपर्छ, नगरपालिका यसमा अगाडि बढ्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ अहिले हाम्रो नगर प्रमुखज्यूले आफ्नो कुरा राख्ने बेलामा यो कुरालाई पनि विशेष ध्यानमा राखेर उहाँले चाहिँ आफ्नो चाहिँ कुरा राख्नुहुन्छ। र अब आउने दिनमा हाम्रो के चाहिँ योजनाहरू छ यो पूर्ण साक्षरता गर्ने कार्यक्रमहरूको लागि भनेर उहाँले सायद कुरा राख्नुहुनेछ।
आज हामी अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ, सहभागी भएका छौँ। हाम्रो नागरिकहरू, हाम्रा नगरवासीहरू साक्षर भए भन्ने जुन घोषणा यहाँ गरेका छौँ हामीले, यो अत्यन्त खुसीको कुरा हो। शिक्षा नै यस्तो महत्त्वपूर्ण कुरा हो, बिना शिक्षा हाम्रो आँखा खुल्दैन, शिक्षा बिना हामी केही कुरा पनि सिक्न सक्दैनौँ, बुझ्न सक्दैनौँ र हाम्रो जीवनलाई अगाडि विकासको क्रममा अगाडि बढाउन सक्दैनौँ। त्यसैले यति महत्त्वपूर्ण शिक्षामा हामी आज पहिलो खुड्किला साक्षरता अभियानमा जुन घोषणा गर्यौँ साक्षर नगरपालिका भनेर, साक्षर यो काठमाडौँ जिल्लालाई आज घोषणा भइसकेको अवस्था छ भनेर यो नगरपालिकालाई पनि हामीले घोषणा गरेका छौँ। यो अत्यन्त खुसीको कुरा छ। तर सँगसँगै यहाँ धेरै कुरा आइसके, घोषणा त गऱ्यौँ हामीले, अब हामी पूर्ण साक्षर बनाउने कुरामा पनि अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि आइसकेका छन्। र आदरणीय शिक्षा प्रेमी शिक्षाविदहरू यहाँको उपस्थिति भएको ठाउँमा म आग्रह गर्न चाहन्छु र हामी सम्पूर्ण यो नगरवासीहरू, यहाँ बस्ने सम्पूर्ण व्यक्तिहरूले सोच्नै पर्छ, हामीले शिक्षालाई कति महत्त्व दिएर अगाडि बढेका छौँ, आज हाम्रो शिक्षाको स्तर कसरी अगाडि बढेको छ, यो कुरामा हामीले मनन गर्नै पर्छ भन्ने मलाई लाग्छ। यो कोभिडले गर्दाखेरि आज हामीले हाम्रा बालबालिकाहरूको शिक्षा केही पछाडि परेको छ। यहाँ अघि कुरा आइसके, हाम्रा विद्यार्थीहरू कति प्रकारका छन्, साँच्चीकै हामी अनलाइन शिक्षा दिइरहेका छौँ। त्यो अनलाइन शिक्षाबाट पनि धेरै विद्यार्थीहरूले फाइदा पनि लिएका छन्, तर हाम्रा सम्पूर्ण भाइ बहिनीहरूले त्यसबाट फाइदा उठाउन सकेका छन् त? त्यतापट्टि पनि हामीले गम्भीर भएर सोच्नुपर्छ। हाम्रा लागि सम्पूर्ण बालबालिकाहरू, सम्पूर्ण नागरिक बराबर छन्, तर केही वर्गले त्यो शिक्षाबाट वञ्चित हुनु परेको अवस्था छ। अनलाइन क्लास भइरहेको छ, एउटा विद्यार्थीसँग मोबाइल छैन, अब ल्यापटपको त अलिक परै छोडौँ र ल एकछिनलाई मानिलिउँ मोबाइल छ तर नेटको सुविधा छैन, अनि उसले कसरी अनलाइन शिक्षा प्राप्त गर्न सक्छ र त्यो विद्यार्थी कसरी पछाडि पर्छ, त्यतातिर हामी गम्भीर हुन जरुरी छ। स्कुलबाट विद्यार्थीलाई बोलाइन्छ, अभिभावकलाई बोलाइन्छ र तपाईँको छोराछोरीलाई, तपाईँको बच्चालाई हामी अनलाइन क्लास लिन्छौँ भनेर भनिन्छ। अनि विद्यार्थीको अभिभावक छटपटाउँछ, मैले कसरी मोबाइल उपलब्ध गराउने। फेरि एउटा बच्चा भए त ठिकै होला, अब दुई तिनवटा बच्चा छुट्टा छुट्टै क्लासमा पढ्छन्, छुट्टा छुट्टै स्कुलमा पढ्छन्, त्यो कसरी सम्भव गर्ने उनीहरूको लागि, यी यावत समस्याहरू छन्। र यो कोभिड अहिले त सबै यो जति पनि जहाँ जहाँ निषेधाज्ञा लागेको थियो त्यो खुला गरिएको छ, स्कुल सञ्चालन गर्ने भनेर घोषणा भइसकेको छ। तर त्यो घोषणा भए सँगसँगै स्कुल कोभिड त कम्प्लिट हटिसकेका त छैन, अब सबैले खोप पनि लिइसकेका छैन, खोप लिनेको सङ्ख्या बढ्दैछ, प्राप्त गर्दैछन्, तर पूर्ण रूपमा हामीले खोप पनि लगाइसकेका छैनौँ। पूर्ण रूपबाट हामीलाई त्यो त्रास पनि हटिसकेको छैन र यो कोभिडका विभिन्न चरणहरू आइरहेका छन् र त्यसले गर्दाखेरि आज हामी गम्भीर परिस्थितिमा उभिएका छौँ।
खास गरी गोकर्णेश्वर नगरपालिकाले यो साक्षरता घोषणा आजभन्दा एक वर्ष अगाडि नै गरिसकेका हो। हामीले यसमा जुन राज्यले तोकेको मापदण्ड पूर्ण रूपले पालना गरेर हामीले चाहिँ यो घोषणा गरेका, किनभने धेरै अगाडि गर्न सकिन्थ्यो, गत सालभन्दा पनि अगाडि गर्न सकिन्थ्यो। र हामीले चाहिँ एउटा समिति नै बनायौँ, हाम्रो चाहिँ संयोजक नै तोक्यौँ। हामीले वडा नम्बर 3 का वडा अध्यक्षको संयोजकत्वमा 9 नै वडाका वडा अध्यक्षहरूलाई त्यसमा सदस्यता राखेर हाम्रो शिक्षा शाखाका सरहरू राखेर हामीले 9 नै वडामा अब साक्षरता घोषणा गर्नलाई त ठट्टा कुरो त भएन नि, हचुवामा गर्ने कुरो त भएन नि। हामीले बारम्बार त्यसमा चाहिँ प्रयास गऱ्यौँ। कसरी गयौँ भने पहिला हामीले वडा वाइज 30 दिने सूचना जारी गऱ्यौँ। कसैको पनि घरमा कोही पनि बालबालिका शिक्षाबाट वञ्चित हुनुभएको छ भने उहाँहरूलाई निःशुल्क शिक्षाको लागि गोकर्णेश्वर नगरपालिका आह्वान गर्छ। उहाँहरूलाई लागि किताब, लुगा सम्पूर्ण लगायतको चाहिँ सम्पूर्ण चाहिँ गोकर्णेश्वर नगरपालिकाले बेहोर्छ भनेर हामीले सूचना जारी गऱ्यौँ। त्यसपछि जति आउनुभयो त्यसको डाटा कलेक्सन गऱ्यौँ। अब दोस्रो सूचना जारी गऱ्यौँ र दोस्रो सूचनामा जारी गर्दा जति आउनुभयो त्यसको डाटा कलेक्सन गऱ्यौँ र अन्त्यमा हामीले सूचना गर्दा कोही पनि नआएको अवस्था भइसके पछाडि हाम्रो अब 100% दुनियाँमा काहीँ पनि भन्न पाइँदैन। मलाई भन्न दिने हो भने नगरपालिकामा 100% भन्छु म, किनभने 1 महिना 15 दिन 7 दिन गरेर 3 चोटि गरेर जब आउँदै नआएर जिरो सिधै पढाउँछु, सम्पूर्ण खर्च नगरपालिकाले गर्छु भनेर नआएपछि त 100% भयो नि। अब त्यसो भन्नु केही छ र? त्यस कारण 100% भन्न नमिल्ने भयो भने हामीले 95% भन्दा माथि पो अब घोषणा गरौँ भन्यौँ। अब गत साल घोषणा गऱ्यौँ भनेर रेकर्ड पठायौँ। अब त्यो चाहिँ नि अब कोभिडको बेलामा नगरौँ भन्नु। जिल्ला समन्वय समितिको अध्यक्षज्यूले अघि भन्नुभयो, एक वर्ष अगाडि नै उहाँहरूले बुझाइसकेका हो। अब हामी किन आज चाहिँ पछाडि पर्खिनु रह्यौँ? हरेक कुरामा गोकर्णेश्वर नगरपालिका एक नम्बरमा आउन खोजे चार आइराखेको छ। हरेक काम हामी एक नम्बरमा गर्छौँ। अब अस्ति हामीले स्कुल ओपन गऱ्यौँ, मुलुकले निर्णय गर्न सकेन, शिक्षा मन्त्रालयले सकेन, कहीँ नै सकेन। र हामीले चाहिँ दुईवटा मिटिङ राख्यौँ। यसै गरी चाहिँ नि अब हाम्रो मदन सर यहाँ हुनुहुन्छ, भवानी सर हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई राखेर नेपाल सर यहाँ हुनुहुन्छ, हाम्रो राखेर दुईचोटि छलफल गऱ्यौँ। अहिले कोभिडको अब हाम्रो 1,07,000 जनसङ्ख्या भन्नुभयो, हाम्रो जनसङ्ख्या 1,24,000। 1,24,000 जनसङ्ख्या भएको नगरपालिकामा 1,20,000लाई खोप दिइसक्यो। बिहान डबल डोज पनि हाम्रो चाहिँ 50,000ले डबल डोज पनि लगाइसक्नु भयो। अहिले हामी जिरो जस्तैमा छौँ। जस्तै भनेर चाहिँ के भन्नु होला भने हस्पिटलमा अहिले बिरामी हाम्रो चाहिँ कोभिडको बिरामी हुनुहुन्न, हाउस आइसोलेसनमा हुनुहुन्छ दुई चारजना। त्यस कारणले हामी सुरक्षित छौँ, स्कुल पनि सुरक्षित छ, सबैले हामी चलाउन सक्छौँ भन्नु। नगरपालिकाले आँट गरोस्, हामी चलाउन तयार छौँ भन्नु। अब त्यसपछि अभिभावक र चाहिने हामी सबै यसै गरी स्कुलमा हामी दिनभरि छलफल गर्छौँ। अब दुइटै पक्षले चलाउन सक्छौँ हामी भनेपछि मापदण्ड बनायौँ। अब मापदण्ड बनाएर हामीले यो यो तरिकाले गर्ने है भन्दा सम्पूर्णले त्यो जिम्मेवारी लियो। तिनै तरिकाले स्थानीय सरकारले जिम्मा लियो, अब स्कुलको चाहिने प्रशासनले जिम्मा लियो, अभिभावकले जिम्मा लियो। त्यो जिम्मा लिइसकेपछि हामीले स्कुल खोल्यौँ। स्कुल खोलेको भोलिपल्ट सिडिओ साहबले फोन गर्नुभयो मलाई, तपाईँले त आगो लगाइदिनु भयो देशमा, के आगो लाग्यो सर? मैले अब राज्यले नगर भनेको छ, कोभिडको ऊ चाहिँ हट्याएको छैन, अब अहिले तपाईँले चाहिँ निर्णय गरेर खोलिदिनाले हामीलाई यहाँ आछो आछो कहाँ के गरौँ, के हो यो भनेर संसार फोन आयो। मैले त रोक्नु पर्ने भयो भन्नु। फेरि त्यति बेला म बौद्धको डिएसपीसँग थिएँ, अनि यहाँ डिएसपी साहब के छ रोक्नु अन्त कसले सिकाएको छ र भन्ने मैले सिकाएँ होइन। अब तपाईँको कर्तव्य निभाउनु छ भने गर्नुहोस्, तर यो सरकारको निर्णय चाहिँ सरकारले रोकिँदैन। सिडिओ साहब कुरो बनाए सफा, हामीले सम्पूर्ण मापदण्ड पुरा गरेर गरेका छौँ भनेपछि अब त्यसपछि 200-300वटा चाहिँ मिडिया पछि लाग्यो, सम्पूर्ण मिडियाले thank you भएको, तपाईँहरूले हेर्नुहोस् अनलाइन पल्टाएर सम्पूर्णले बधाई र चाहिँ यो दिनुभयो गोकर्णेश्वर नगरपालिकालाई। ल तपाईँले गर्नुभयो के गर्नु? आखिरी त्यसको चाहिँ भोलिपल्टै हामीले 15 गतेदेखि खोल्यौँ, 16 गते त अब सिडिओ साहब तिनवटा बसेर ल अब खोल्ने अधिकारै स्थानीय सरकारलाई दिने भनेर निर्णय गर्यो। खोल्न त ठिक परेको त छन् नि, उयो आँट गर्न नसकेका छन्, हामीले आँट गऱ्यौँ। यो हरेक क्षेत्रमा हामी यसरी चाहिँ गइरहेको छौँ। त्यस कारण यो साक्षरता पनि उसै घोषणा भएको छैन, हामीसँग फेरिस्थित छ। तपाईँको चाहिँ अब त्यसपछि त बाटो केही पनि छैन नि। अब बारम्बार गाउँ गाउँमा गएर सूचना टाँसेर तपाईँहरूका बालबच्चा पहिला त्यहाँ माथि एउटा त सूचनामा के लेखेका छौँ हामीले भने, यदि कसैले आफ्नो बालबालिकालाई घरमा राखेर पढाउनुबाट वञ्चित गर्छ भने त्यसलाई सामाजिक अपराध ठानिनेछ, त्यसलाई स्थानीय सरकारले नियमअनुसारको दण्ड जरिवाना गर्नेछ भनेर त्यहाँ छ, त्यहाँ सूचनामा। अब त्यति विधि पुर्याएर तिनचोटिको सूचनामा जब आउँदै नआएको अवस्था भएपछि अब त्यसलाई भन्ने के? त्यस कारणले दुईटा पक्षले आउँदैनन् क्या, एउटा घरमा बाबुआमाले नपढाएर आउँदैन, एउटा चाहिँ नि अब कापी कलम किन्न पैसा छैन, झोला किन्न पैसा छैन, भर्ना हुन पैसा छैन, अब त्यस कारणले आउँदैन। अब एउटा अब बाबुआमा शिक्षित नहुनाको कारण आउँदैनन्, मैले भनिहालेँ। त्यसको लागि हामी घर घर ल ल रामानन्द कता हुनुहुन्छ ल, अब हामी घर घरै गयौँ, त्यो माथि कुनै भन्ने ठाउँमा 6 जना फेला पारेको त्यो दिन। अब यो सूचना दिएर नआएपछि के हो भन्दा अझ 6 जना छ। अनि त्यसपछि अर्को सूचना जारी गरेर सामाजिक अपराध ठानिनेछ भनेर ल त्यसपछि त्यसरी लिएर आइसकेपछि अनि कोही पनि नआएको अवस्थामा हामीले घोषणा गरेका, यहाँभन्दा बाटो पनि छैन, अब यहाँभन्दा कुनै उपाय पनि छैन। अब त्यस कारणले आज यो एक वर्ष पछाडि हामीले गरे ठहर एक वर्ष अगाडि नै हामीले गरिसकेका हौँ। हामीले धेरै अगाडि, हामी पछाडि धेरै नगरपालिकाले हामी पछाडि गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले त भर्खरै मात्रै गर्नुभयो। त्यस कारणले चाहिँ अब यो आज अन्तर्राष्ट्रिय साक्षरता दिवस पारेर हामीले यो गऱ्यौँ र चाहिँ अब एउटा नगरपालिकाले कुनै पनि कसर बाँकी राखेको छैन कुनै पनि क्षेत्रमा। मैले भनिहालेँ कोभिडको सबैभन्दा धेरै मलाई हिजो चाहिँ एउटा पत्रकार साथीले सोध्नु भएको थियो, के टेलिभिजनबाट हो तपाईँहरूले चाहिँ यो कहाँबाट यो सोच ल्याउनु भयो, घर घरमा इन्जेक्सन दिन थाल्नु भएछ, यो त कहीँ छैन, कहीँ नभएमा कहाँ हुन्छ सोध्नुहोस् न, के सोध्नु पऱ्यो भने मैले कहीँ नभएमा कहाँ हुन्छ गोकर्णेश्वरमा। अब अस्ति मैले आफैले सुरु गरेँ घर घरमै गएर अब कोभिडको इन्जेक्सन ल। अब छ छवटा चाहिने हामीले चाहिने सेन्टर तोकेर गर्दा अब तेस्रो दिन अब 1 बजे अब हाम्रो चाहिँ ऊ बन्द गरिदिनुहोस्, कोही पनि आउनु भएन, किन राख्नु, हाम्रो सेन्टर चाहिएन भन्दै भनेर माग गर्नुभयो। दुईवटा सेन्टर तोकिया थियो केन्द्रबाट, हामीले 6वटा राख्यौँ, केन्द्रको मानेन मान्नु। अब त्यो बुढाबुढीलाई 3 बजे 3 बजे लाइन राख्ने किनभने हामी कहाँ सबै ऊ छ, डक्टर छन्, नर्स छन्, सबै व्यवस्था छ, के को 6 ठाउँमा भनेर 6 ठाउँको अलावा सुन्दरी जलको तपाईँको कुनैमा एक दिन छुट्टै ल्याउनुहोस् होइन। अब एक दिन शिक्षकहरूको लागि मात्रै छुट्टै, अब एक दिन तपाईँको चाहिँ अपाङ्गहरूको सबै अपाङ्गता भएको उसमै संस्थामै गरेर अब हिजो 200 जना चाहिँ तपाईँको यो के अरे कार्पेट कलैचा मजदुरका चाहिँ बालबच्चाहरूलाई यो 200 जनालाई घरमै गएर पनि हामीले चाहिँ दियौँ। र अहिले वडा वाइज सूचना कलेक्सन गर्छौँ हामी, को को घर आउनुहुन्छ हामी आउनु पर्ने त्यो सूचना वडामा टिपाउनुहुन्छ, त्यही अनुसारको गरेर हामीले वडा वडामा सुद्धा लगाइरहेको छौँ। अब परिस्थिति कोभिडको चाहिँ हामी कहाँ 1,24,000 जनसङ्ख्या भएकोमा 1,20,000लाई नागिसक्यो, अझ यो 4 दिन अगाडिको डाटा हो। त्यस कारणले 50,000ले हाम्रो रेकर्डेड 50,000ले डबल डोज पनि लगाइसक्नु अवस्था छ। त्यस कारणले अहिलेलाई भोलिको दिन कसले देखाएको छ र कसले भन्न सक्छ, आजको दिन हामी सुरक्षित छौँ। त्यस कारणले हामीले स्कुल पनि खोल्यौँ। अब सम्पूर्ण यही अनुहार हो, सबैले चाहिँ जिम्मा लिएर स्कुल खोल्नु भएको छ। अब के अवस्था थियो भने मैले एउटा इन्टरभ्यू दिएको, अब स्कुल खोल्नुपर्ने किन, अब यो बालबच्चा त बचाउनुतिर लाग्नुपर्ने, तपाईँ अनलाइन त चलिरहेछ भन्नु। अनि मैले भने मेरो नगरपालिकामा तपाईँले के भन्नुभएको छ, 17वटा त हाम्रो चाहिँ सामुदायिक स्कुल छन्, त्यो सामुदायिक स्कुलको 70%सँग घरमा थोपो मोबाइल पनि छैन। यो कहाँबाट अनलाइन, के अनलाइन, अनलाइन पनि शिक्षा हो भनेर मैले यसरी म चार भनिसकेँ, अनलाइन शिक्षा हो। बेकारको त त्यो बिचरा बच्चाहरू अब आफ्नै एउटा साथी कहाँ ल्यापटपमा पढिरहेको छ साथी, त्यो हेरेर बसिरहेछ 6 महिनादेखि, मेरो साथीले पढ्छ अरे भनेर। त्यो हालत छ यहाँ नगरपालिका। तपाईँले भन्नुहुन्छ कहाँ छ चाहिँ अनलाइनको सबैसँग पहुँच, त्यस कारणले खोले हामीले भौतिक रूपमा पढाउनु पर्छ भने हामीले खोल्यौँ, हुन पनि त्यही भएर 70%ले कहाँको अनलाइन भएको छ यहाँ। एउटा घरमा 4वटा बच्चा पनि छन्, एउटा ल्यापटप होला अरे, त्यसको क्लास मिल्दैन, पढाउँछ कसरी? त्यहाँ माथि कति कहाँ त भनिहाल्ने छोटो छोटो मोबाइल छ, कता ल्यापटप हुनु, कहाँबाट त्यसले पहुँच पाउनु अनलाइन शिक्षा। त्यस कारण अनलाइन शिक्षै हो। मैले आज मिटिङमा पनि भन्छु म, यो त केही नपाएर यो अनलाइन शिक्षा भनेर थमथमाएको मान्छेलाई जिल्लो पारेर चाहिँ गरे केही पनि छैन।